मध्यपूर्वमा चर्किएको युद्धसँगै पेट्रोलियम आयातमा समस्या थपिँदै गएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गर्दा त्यसको प्रत्यक्ष मारमा आम नागरिक परेका छन्। पेट्रोलियम पदार्थ महँगिएसँगै सरकारले सातामा 2 दिन बिदा दिन निर्णय गर्दै पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर घटाए पनि मूल्य भने बढाउँदै लगेको छ। भाडा बढेसँगै आम नागरिक त्यसमा पनि दिनौजसो सार्वजनिक सवारी साधन प्रयोग गर्नेहरूको दैनिकी खर्चमा समेत प्रत्यक्ष प्रभाव पारेको छ। विशेष गरी विद्यार्थी, मजदुर, निम्न तथा मध्यम आय भएका व्यक्तिहरू यसबाट प्रभावित भएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातदेखि भात भान्सासम्म महँगीले आम नागरिकलाई नै पिरोलेको छ। अन्य सबै क्षेत्रमा मूल्य बढिरहँदा श्रम गर्नेहरूको मूल्य भने यथावत हुँदा आम नागरिक त्यसको प्रत्यक्ष मारमा परेका छन्। दैनिक बस, माइक्रोबस तथा टेम्पो लगायतका सवारी साधन प्रयोग गर्ने यात्रुहरू बढेको भाडाका कारण नियमित खर्च व्यवस्थापनमा कठिनाई भोगिरहेका छन्। संशोधित भाडा दर शनिबारदेखि लागू भइसकेको छ। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको न्यूनतम भाडा अब 24 रुपैयाँ कायम गरिएको छ, जुन यसअघि 19 रुपैयाँ थियो। दूरीका आधारमा भाडा समायोजन गरिएकोमा भाडामा 5 किलोमिटरसम्म 24 रुपैयाँ, 10 किलोमिटरसम्म 33 रुपैयाँ, 15 किलोमिटरसम्म 39 रुपैयाँ र 20 किलोमिटरसम्मको 44 रुपैयाँ निर्धारण गरिएको छ। 20 किलोमिटरभन्दा माथिको दूरीका लागि 50 रुपैयाँ भाडा कायम गरिएको सरकारले बताएको छ। तर विद्यार्थी, मजदुर तथा कम आय भएका वर्गमा यसको प्रत्यक्ष असर परिरहेको छ। आमदानी स्थिर रहँदा दैनिक जीवनयापन थप चुनौतीपूर्ण बनेको सर्वसाधारणको गुनासो छ।
गाडी चढ्दा ओर्दा होइन, अब भरसक घटाए हुन्थ्यो। छैन, हामीले त्यो बढेको भाडाहरू हामीले त्यस्तो तिरेको छैन। अब तेलको घटाए हुन्थ्यो होइन, हामी अब गरिब दुखीलाई गरेर खाने मान्छेलाई त घटाए हुन्छ।
भाडा बढाउँदा हामीलाई नि अब सास्ती भइरहेको छ होइन। यो भाडाको लागि खै के कसरी अब के गर्ने, अब यो सरकार राम्रो सरकार आयो भनेको छ है। सरकार त अब बालेन सरकार आउँदा त राम्रै लाग्छ मलाई। अब यो अब केपी जस्तो होइन होइन, देश त राम्रै बनाउनै खोज्या होला। तर अलिकति खै के यसमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ के छ भनेदेखि यो भाडा चाहिँ नबढाउनु पर्थ्यो। अब भन्न चाहिँ अब मान्छे जनतालाई अब फसाइराखेका छन् सबैले होइन। तिरिसकेको छौँ हामीले। अब मैले त अस्तिबाटै तिरिसकेको छु। तिन दिन जति भयो मैले पनि तिरेको। अहिले अब जस्तै अब कोटेश्वर जानु पऱ्यो भने अब हामी 35 रुपियाँमा पुग्थ्यौँ होइन। अहिले चाहिँ के गर्छ भने अब कोटेश्वर जानलाई 40 रुपियाँ लाग्छ कि। अनि सोध्यो भने अब गाडीवालालाई सोध्यो भने कति भयो भन्दाखेरि अब 5 रुपियाँ बढ्यो, 20 रुपियाँ बढेको छ, तर अहिले हामी 5मै उ गरिरहेको छौँ भनेर भनेको छ कि। हेर्नुहोस् न।
अहिले बढेको छ नि हजुर, चामलहरू बढेको छ, तेलहरू बढेको छ, सबै थोक बढेको छ नि हजुर। गाडी भाडा पनि बढेपछि अलिक समस्या नै छ नि। अब 200मा पुग्ने ठाउँमा 300 पर्छ, 300 पर्ने ठाउँमा 700 पर्छ, गाह्रो छ नि, घटाइदिए हुन्थ्यो।
इजरायल, अमेरिका र इरानबीच हाल युद्ध जारी जस्तै छ। 2 साताका लागि विराम भए पनि युद्ध टुङ्गिनेमा संशय कायमै छ। एकातिर पेट्रोलियम पदार्थको उत्पादन घटेको छ भने अर्कातिर यसको ढुवानीमा समेत गम्भीर अवरोध उत्पन्न भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजता, अन्तर्राष्ट्रिय ऊर्जा संकटका कारण मूल्य बढिरहेको छ। जति नै भाडा बढे पनि सेवा सुविधामा भने कुनै सुधार नभएको सर्वसाधारणले गुनासो गरेका छन्। भीडभाड, असुविधा तथा समयमै सेवा नपाउने समस्या यथावतै छन्। इन्धनको मूल्य बढेसँगै सञ्चालन खर्च बढेकाले भाडा समायोजन गर्नु परेको सरकारले स्पष्ट पारेको छ। तर यसरी भाडा बढाइँदा आम सर्वसाधारणको आयस्तर र जीवनस्तरलाई पनि ध्यान दिनुपर्ने माग उठिरहेको छ।
हजुर हजुर, भाडा बढ्यो हो। तेलको भाउ बढेन, भाडा बढ्यो। अहिले अब तपाईँको यो 45 रुपियाँ बढिसक्यो पर लिटरमा। अहिले खासै त्यस्तो प्रतिक्रिया त छैन। उनीहरूलाई पनि थाहा छ नि त तेलको भाउ बढेको छ भनेर।
सार्वजनिक सवारीमा भाडा बढ्दा अहिले नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको मुद्दा बनिरहेको छ। विगतमा सरकारले मूल्य वृद्धि गराउँदा सडक र सदनमा को को होला मचाउनेहरू पनि यतिबेला चुपचाप बढेको मूल्यलाई समर्थन गरिरहेको देखिन्छ। नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको मुद्दा पेचिलो बनिरहँदा राज्य स्तरबाट राहतको कुनै पहल कदमी भएको देखिँदैन, जसले दीर्घकालीन रूपमा सामाजिक र आर्थिक प्रभाव पार्न सक्ने विशेषज्ञहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।